हेलो साथीहरू, नमस्ते, म हो प्रकाश। आजको भिडियोमा चाहिँ मैले नेपालबाट जापानसम्मको यात्रा कसरी आएँ, म चाहिँ मेरो भिजा प्रोसेसहरू कसरी भयो, मैले नेपालबाट कति महिना पढेँ, कहाँ पढेँ र कति लगानी लगाएर म चाहिँ जापान आएँ भनेर चाहिँ म तपाईँहरूलाई आजको यो भिडियोमा सेयर गर्न गइरहेको छु। विशेष गरी जापान आउन चाहने साथीहरूले चाहिँ यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई केही हेल्प हुनसक्छ अथवा कोही साथीहरूलाई मोटिभेसन पनि मिल्न सक्छ होइन, जो जापान आउन खोजिराख्नु भएको छ उहाँहरूको लागि। सो गाइज, ढिला नगरी भिडियो सुरु गरौँ र आजको भिडियोमा चाहिँ विशेष गरी मैले त्यही नै हो तपाईँहरूलाई जानकारी दिने चाहिँ म आफ्नै अनुभव सेयर गर्न गइरहेको छु। र यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। विशेष गरी जापानको एसएसडब्ल्यू वर्किङ भिजा चाहिँ 2000 कति 2019बाट चाहिँ सुरु भएको थियो होइन, तर जापान आउन चाहिँ अलि पछाडि सुरु भयो। 2019बाट नै मैले पढ्न चाहिँ 2019बाट नै मैले सुरु गरेको थिएँ, जतिखेरबाट जापानले अब एसएसडब्ल्यू वर्किङ भिजामा नेपालबाट पनि कामदार लाने भयो अरे भन्ने चाहिँ एउटा न्युज आयो। त्यसपछि मैले जापानिज भाषा पढ्न सुरु गरेको थिएँ। त्यतिखेर मैले भाषा पढ्न सुरु गरेको चाहिँ मैले सुर्खेत, हाम्रो वीरेन्द्रनगर सुर्खेतमा पढ्थेँ। तर त्यतिखेर केही पनि उपलब्धि भएन। हामीले लगभग मैले त्यहाँ 3 महिना जति पढेँ। त्यतिखेर चाहिँ यो लटरी सिस्टम थियो, इक्जाम दिने पनि लटरी सिस्टम थियो। त्यो लटरी सिस्टममा हाम्रो कन्सल्टेन्सीहरूसँग कुनै पनि जानकारी थिएन, अब भर्खरै सुरु भएको। त्यो कारणले गर्दाखेरि मैले चाहिँ लटरीमा मेरो फर्स्टचोटिमै नाम पनि परेको थियो। नाम परेर म चाहिँ 3 महिना जति पढेर फर्स्टचोटि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने लटरी परिसकेपछि 6 महिनासम्म इक्जाम प्रिपरेसन गरेर इक्जाम दिन मिल्दो रहेछ। तर त्यो मेरो सेन्सेहरूले थाहा नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यतिखेर इक्जाम दिएँ र त्यतिखेर मेरो इक्जाममा 144 नम्बर आएको थियो। 200 नम्बर ल्याउनु पर्ने ठाउँमा 144 नम्बर आएर म फेल भएँ। इक्जाम दिन चाहिँ काठमाडौँको एउटा ठाउँमा मात्रै थियो, बागबजारको त्यो युनिभर्सल इन्स्टिच्युटमा। सो त्यहाँ आएर इक्जाम दिएपछि चाहिँ मलाई थाहा भयो अन्य विद्यार्थीहरू पास हुनुभएको थियो। अनि त्यतिखेर चाहिँ तपाईँहरूले कहाँबाट पढ्नुभयो, कसरी पढ्नुभयो भनेर मैले बुझेँ। अनि त्यो काठमाडौँमै पढेका साथीहरूले चाहिँ त्यो पास गर्नुभएको थियो। हाम्रो सुर्खेतमा पढ्ने त एकजना नै पास भएको थिएन त्यतिखेर। अनि त्यसपछि चाहिँ मैले काठमाडौँमा पढेँ। काठमाडौँमा पढिसकेपछि चाहिँ बिचमा पढाइ अब काठमाडौँमा धेरै नै राम्रो भएको थियो उता सुर्खेततिरबाट भन्दा। काठमाडौँमा आएर मैले पढिसकेपछि बिचमा यो 2020बाट त फेरि कोरोना सुरु भयो होइन। अनि कोरोना सुरु भएपछि सारा डामाडोल भयो। कोही साथीहरू अब भर्खर दुई चारजना जापानतिर आएको थिए होइन एसएसडब्लूमा। अनि त्यसपछि सारा डामाडोल भयो अनि सारा अब लकडाउन लाग्यो, के के भयो। त्यसपछि म पनि घर फर्किएँ। घर फर्किएपछि एक वर्ष जति म आफ्नै गाउँघरतिरै काम कारोबारमा लागेँ होइन। त्यसपछि फेरि ओहो त्यत्रो लगानी गरेको छोड्न त हुँदैन भनेर हल्का लकडाउन खुल्न थालेको थियो। लकडाउन अलिअलि अलिक खोक्लो भइसकेपछि चाहिँ फेरि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि चाहिँ मैले पहिला नै काठमाडौँमा N4 पढिसकेको थिएँ। N5 चाहिँ मैले सुर्खेतमै पढेको थिएँ। र काठमाडौँ आइसकेपछि मैले चाहिँ सेल्फ स्टडी गरेको, मैले चाहिँ इन्स्टिच्युट पढेको होइन। सेल्फ स्टडी आफैले पढ्ने, युट्युबहरू हेरेर पढ्ने गरेर अनि फेरि मैले इक्जामको तयारी गरेर चाहिँ इक्जाम दिएर म चाहिँ पछि इक्जाम पास भएँ। इक्जाम पास भइसकेपछि मैले सँगसँगै स्किल्सको पनि भरेको थिएँ। खासमा म नर्सिङ केयरमा नआउने सोचको मान्छे हो होइन। म चाहिँ नर्सिङ केयरमा जाँदैन, अरू नै सेक्टरमा जाने भनेर मैले सोचेको थिएँ। अब छोरा मान्छेको लागि के छ त भनेर सोच्दाखेरि त्यतिखेर फुड सर्भिस थिएन कि फेरि हाम्रो पालामा। अनि मलाई फेरि यो फुड सर्भिसतिर अलिकति रुचि पनि थिएन। मैले चाहिँ यो के भन्छ अरे यो पशुपालन एग्रिकल्चरतिर आउने, पछि आफ्नो भविष्यमा नि काम सिक्यो भने काम लाग्छ भन्ने सोचेर त्यतातिर गरेको थिएँ। स्किल पनि पास गरेको थिएँ। अनि मैले नर्सिङको पनि स्किल पास गरेको थिएँ कि। अनि नर्सिङको पनि स्किल पास गरेको मान्छे ठ्याक्क एउटा अपर्च्युनिटी आयो, आएपछि इन्टरभ्यू दिएको। एक ठाउँमा चाहिँ पहिला पास भन्यो, पछि 15 दिन जति पछि चाहिँ कम्पनीले लिएन भन्यो। यहाँको एउटा त्यो यहाँको पनि त्यो अब एउटा हाकिम खाइसेहरू हुन्छ कि मान्छे काम लगाउने, त्यो कम्पनीबाट गरेको थियो। अनि मैले त्यसले हुन्न भन्न बित्तिकै ठ्याक्कै फेरि अर्को कम्पनीको इन्टरभ्यूको त्यतिखेर चाहिँ हाम्रो पालामा चाहिँ जति पनि थियो क्या। अहिले चाहिँ अलिक गाह्रो छ, मान्छेहरू अब पढेको मान्छेहरू धेरै हुनुभएको छ अहिले, हाम्रो पालामा एकदम कम हुनुहुन्थ्यो। अनि मैले फेरि अर्को ठाउँ इन्टरभ्यू दिएँ, अर्को ठाउँ फुकुओकाको लागि थियो जापानको। म चाहिँ अहिले फुकुओका छैन होइन, अर्को ठाउँमा सरिसकेको छु। सो म चाहिँ त्यसपछि त्यसमा इन्टरभ्यू दिएर मलाई चाहिँ त्यसमा चाहिँ इन्टरभ्यूमै ल प्रकाश भनेर सेलेक्ट नै गरेको थियो। हामी 3जनाले इन्टरभ्यू दिएको थियौँ, 2जनालाई सेलेक्ट गरेको थियो। अनि 2जना चाहिँ एकदम कम्पनीमा मान्छेको सर्टेज पनि रहेछ, एकदम फास्ट गऱ्यो होइन प्रोसेसहरू पनि। तर यहाँनिर चाहिँ हामीलाई नेपाली दलालहरूले फसायो क्या। कम्पनीले टिकटसहित हामीलाई चाहिँ टिकटसम्म कम्पनीले पठाएको रहेछ होइन यहाँबाट। तर त्यो कुराहरू हामीलाई दलालहरूले नभनेर टिकटको पैसासहित भनेर हामीबाट पैसा लियो होइन। अब ठ्याक्कै मेरो चाहिँ कति खर्च भएको भने म तपाईँहरूलाई भनिदिन्छु। त्यतिखेर मैले चाहिँ 3 लाख रुपियाँ पेमेन्ट गरेको थिएँ, 3 लाख रुपियाँ टिकटसहित भनेर। खासमा त्यो अब अरू दलालहरूले खाएछन् 3 लाख, खासमा चाहिँ कम्पनीले टिकट पनि पठाइदिएर रहेछ, पछि थाहा भयो होइन। अनि हामी चाहिँ त्यति तिरेर आयौँ। पर्सनली अब 3 लाख रुपियाँ कन्सल्टेन्सीलाई तिर्यो, अनि अरू 2-4 लाख रुपियाँ, 4 लाख त होइन होला, 2 लाख जति चाहिँ आफूलाई एक्स्ट्रा खर्च भयो। मैले चाहिँ 50,000 जति क्यास बोकेर आएको थिएँ यहाँ आउँदा, अनि अरू 1.5 लाख जति चाहिँ अब सपिङ यताउता हिँडडुल गर्दा खर्च गरियो। त्यसरी चाहिँ जापानसम्मको प्रोसेस भयो। अनि पढ्दाखेरि चाहिँ कति जति लगानी लाग्छ भनेर धेरैलाई चासो हुन्छ होला। अब मैले चाहिँ N5 पढ्दाखेरि धेरै पैसा खर्च भयो मेरो त्यो सुर्खेतमा। अब कन्सल्टेन्सीले त्यही अनुसार लियो, मेरो लगभग 23,000 जति मैले तिरेको N5को मात्रै, तर त्यति नलाग्ने। अहिले चाहिँ तपाईँको काठमाडौँतिर पढ्नेहरूले लगभग 15-20 हजारमा फुल कोर्स N4 N5 पढ्नुहुन्छ। हामीलाई खर्च भनेको काठमाडौँतिर पढिन्छ भने बसेर खाने खर्च लाग्ने हो। अहिले त सजिलो छ, अझ अनलाइन क्लासहरू पनि धमाधम हुन्छ। अहिले त काठमाडौँतिरबाट राम्रो राम्रो कन्सल्टेन्सीहरूले यहीँ जापानैबाट पनि कैयौँ साथीहरूले चाहिँ अनलाइन क्लासहरू गराएको देखिरहेको हुन्छु। त्यसरी पढेर पनि गर्न सकिन्छ। तर अनलाइन क्लास पढ्दाखेरि चाहिँ के हुन्छ भने अलिकति ल्याङ्ग्वेज चाहिँ राम्रो हुँदैन। अब फिजिकल क्लासमा जस्तो आफूले टक्क बुक हेरेर सबै साथीहरूसँग बसेर पढ्दाखेरि धेरै कुराहरू बुझिन्छ, त्यति मात्र फरक हो। र म जापान आएको चाहिँ 2023मा हो होइन। 23को म मार्चमा आएँ क्या होइन, मार्चमा आएँ र अहिलेसम्म आउँदाखेरि चाहिँ मेरो 3 वर्षभन्दा बढी भइसक्यो म जापान आएको। र मैले चाहिँ फुकुओकामा पुरा 3 वर्ष काम गरेर मैले चाहिँ त्यो कम्पनी छोडेर अहिले म चाहिँ क्योतो आएको छु। त्यो कम्पनी छोड्नुको पनि धेरै रिजनहरू छ, म अर्को भिडियोमा भन्छु होइन। अनि यहाँ कम्पनी चेन्ज गर्ने प्रोसेसहरू कस्तो हुन्छ के हुन्छ त्यो पनि म नेक्स्ट भिडियो बनाएर लिएर आउँछु। सो म चाहिँ यसरी नै जापान आएको हो र मेरो पैसाको कुराहरू पनि हेर्ने खासै धेरै चाहिँ एसएसडब्लूमा लाग्दैन। अब यहाँ आएर कमाइ काज के हुन्छ भन्ने कुरामा म चाहिँ के भन्छु भने मेन कुरा चाहिँ हामी हल्लाको पछाडि लाग्नुहुन्न होइन। हल्लाको पछाडि भन्दा पनि हुन्छ नि, कोही चाहिँ एकदमै ठुलो एक्सपेक्ट बोकेर आउने, जापान गएपछि त सारा कुरा एकछिनमा हुन्छ, त्यो छैन। जापान हामी आउनु मात्र ठुलो कुरा होइन, यहाँ आएर स्ट्रगल गर्नु, यहाँ आएर सङ्घर्ष गर्नु, यहाँको वातावरणमा घोलमिल भएर आफ्नो जीवनशैलीलाई पनि सहज बनाएर काम गर्नु, त्यो चाहिँ मलाई चाहिँ ठुलो जस्तो लाग्छ होइन। किनभने जापान आइसकेपछि मान्छेहरू अलि हो हल्लामा आउने, अब आइसकेपछि ओ मैले भने जस्तो भएन भन्ने त्यो कुराहरू हुन्छ। मेन इफेक्ट भनेको चाहिँ ल्याङ्ग्वेजले गर्छ है साथीहरू। ल्याङ्ग्वेज राम्रो छ भने तपाईँको यहाँको जीवनशैलीसँगै तपाईँले अगाडिका प्रोसेसहरू पनि राम्रोसँग गर्न सक्नुहुन्छ होइन। अब सुरुमा आउँदाखेरि जसलाई पनि गाह्रो हुन्छ, आत्तिनु भएन, बिस्तारै गर्नु पऱ्यो। र मेन भनेको चाहिँ आफ्नो मोकुतेकी होइन, एउटा चाहिँ लक्ष्य भन्ने कुराहरू चाहिँ एउटा चाहिँ मोकुतेकीमा रहेर हो म पैसा कमाउन आएको, साथसाथै जापानमा आइसकेपछि पैसा मात्रै भन्ने हुँदैन, पैसा सँगसँगै ल्याङ्ग्वेजहरू बनाउनु पऱ्यो, स्किल्सहरू बनाउनु पऱ्यो र यहाँको वातावरणमा घुलमिल भएर आफू काम सँगसँगै आफूलाई पनि रिल्याक्स पारामा अगाडि बढाउनु पऱ्यो भन्ने कन्सेप्टहरू राख्नुपर्ने हुन्छ है। नत्र अब एउटै कुरामा फोकस मात्र भयो भने फेरि त्यो पनि एकदम गाह्रो विषय बन्छ क्या पछि। सो त्यसरी आउँदा चाहिँ ठिकै छ। अनि यहाँ आएर कमाउने कुरामा पनि नराम्रो छैन। एसएसडब्लु वर्किङ भिजामै आउने साथीहरूले पनि 1.5 लाखदेखि 2 लाख रुपियाँ आरामले बचाउनुहुन्छ है। मेरो हिसाब, मेरो अन्दाजीमा चाहिँ लगभग मोटामोटी एउटै हो एसएसडब्लुको त्यो सेरोफेरो हेर्दाखेरि। सो यही नै छ साथीहरू छोटो मिठो जानकारी, र नेक्स्ट भिडियोमा म चाहिँ अरू धेरै कुराहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई, जय नेपाल।